हेर्नुहोस् है साथीहरू, आज म फेरि पुनः सिमी यो साउनको बेलामा पनि यति राम्रो सिमी कसरी उत्पादन गर्ने त भन्ने विषयमा म आज भिडियो लिएर आइरहेको छु। म चाहिँ आज यो भाँडामा हेर्नुहोस् है, मैले अर्को केही ल्याइनँ, यसमा चाहिँ मैले टन्न सिमी टिप्छु तरकारी पकाउनको लागि। यो साउनमा चाहिँ म प्रशस्त मात्रामा सिमी टिपेर लाने मेरो तयारी छ। हेर्नुहोस् है, यो पात चाहिँ म एक दुईवटा टिप्छु किनभने यहाँ अलिकति अप्ठ्यारो पनि हुँदो रहेछ होइन साथीहरू, त्यो भएको कारणले मैले टिपिसकेको छु। अब मैले यहाँ चाहिँ ठ्याक्क सिमी टिप्नका लागि मैले ठाउँ बनाइसकेको छु। अब मैले सिमी टिप्न गइरहेको छु। देख्न सक्नुहुन्छ यो एरियामा अलिकति बढी मात्रामै सिमी उत्पादन हुने क्षेत्र हो, किनभने हामीले यो वस्तुको मल चाहिँ जहाँ हामीले थुपाएको थियौँ नि त्यो एरियामा हामीले सिमी रोपेका छौँ क्या। यो सिमी सधैँभरि हुन्छ क्या तपाईँको, फागुन, चैत, वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, जुनसुकै समय पनि हुन्छ। तपाईँले तर सही तरिकाले तपाईँले लगाउन जान्नुपर्छ क्या यसको। त्यस कारणले गर्दा म आज सिमी टिपेर चाहिँ तपाईँलाई देखाउन पनि गइरहेको छु र कस्तो तरिकाले टिप्यौँ भने चाहिँ यो फेरि पनि पलाउन सक्छ त। तपाईँले अलिकति तरिका मिलाउनु भएन भने यो नपलाउन पनि सक्छ है साथीहरू, फेरि त्यो पनि विचार गर्नुपर्ने हुनसक्छ। ल, यहाँ चाहिँ एकदम मल छ, सबै मलै मल छ, मलै मलको एरिया हो यो। मलै मल भएको कारणले गर्दा पनि हामीले अलिकति यो चाहिँ फस्टाइराख्छ क्या। आज टिप्यो भने फेरि भोलि पनि उत्तिकै टिप्ने हुन्छ क्या, उत्तिकै फेरि उत्तिकै तयारी अवस्थामा फलिसकेको हुन्छ नि त। त्यो भएको कारणले गर्दा हो खास चाहिँ है। म यतापट्टि पनि टिप्न जान्छु, यतापट्टि टन्नै छन् अलिकति प्रशस्त मात्रामा, यतापट्टि चाहिँ अलिकति बढी मात्रामा छन् यो सिमी। घारी भएको कारणले गर्दा म भित्र छिर्नुपर्ने अवस्था पनि देख्न सक्छु, तर कुनै कुनै यिनीहरूलाई हामीले कुनै पनि घरायसी पनि औषधिहरू नहालेको कारणले गर्दा अलिकति कुनै कुनै चाहिँ बिग्रेका हुन् कि भन्ने जस्तो भएका छन्। यसरी अलिकति किरा चाहिँ लाग्दा छन् साथीहरू। यो हामीले घरायसी पनि समय तत्काल नमिलेको कारणले गर्दा यसरी गर्दाखेरि यसरी चाहिँ किरा लागेको पनि हुनसक्छ। यो चाहिँ खासै फरक नपर्ला, एक दुईवटा लाग्दैमा त यो धेरै असर पनि नगर्ला भन्ने कुराहरू छन् हामीलाई। त्यो कारणले गर्दा पनि मैले यहाँ चाहिँ औषधि चाहिँ मैले खासै यिनीहरूमा चाहिँ हालिरहेको छुइनँ साथीहरू। चाहिँ यसको हाँगै लुच दिनुभयो भने चाहिँ यो फल्ने सम्भावना असाध्यै कम हुँदै जान्छ साथीहरू। तपाईँले यस्तो कुरामा चाहिँ धेरै नै विचार गर्नुपर्छ है। यसरी हाँगा लुच्ने भाँच्ने सम्भावना यदि गरिरहन्छ भने चाहिँ यसबाट चाहिँ तपाईँले खासै खासै फल्छ जस्तो मलाई लाग्दैन यसरी हाँगा। तर यो चाहिँ हेर्नुहोस्, हामीले कति भइसक्यो टिपेका टिपेछौँ, असारदेखिको टिपेको अहिले पनि हामी यत्तिकै फलिरहेको छ। यत्तिकै हामीले पाक्न चाहिँ हामीले दिएका छैनौँ टिपेर है, अझ भइको खासै पकाएर पनि यसको उपलब्धि होला जस्तो लागेन। त्यस कारणले गर्दा हामीले चाहिँ टिपेरै खाने तरकारी नै यसलाई प्रायः हामीले युज गर्ने छौँ र यो असार साउनमा पनि यति मजाले फलिरहेको छ नि त, जसले गर्दा तपाईँ हामीलाई पनि यो जुनसुकै सिजनमा हुने सिमी हामीले दिनकै फरक फरक खालको तरकारीहरू पनि युज गर्न सक्छौँ। त्यसैले गर्दा हामीले यसरी चाहिँ लगाइरहेका छौँ। यो चाहिँ कहाँ कहाँ लगाइएको छ भन्ने कुरा म देखाउन चाहन्छु हजुरलाई। यो चाहिँ खास चाहिँ हामीले यो सिमी लगाउने एरिया चाहिँ यस्तो छ हाम्रो, यसरी हामीले टन्न लगाइरहेका छौँ। सिमी चाहिँ यो सिमीको रुख भयो साथीहरू है। अब सिमी लगाउने एरिया कस्तो छ त तपाईँहरूको भन्ने कुरा धेरै लाग्न सक्छ। यसरी मल हामीले टन्न मलको यसरी मल थुपारेका छौँ यो एरियामा। मल थुपारेको एरियामा प्रशस्त मात्रामा मलहरू चाहिँ यसलाई रसहरू झर्छ। ठ्याक्कै मलै यहाँ छैन नि नजिकै, यसको फेदमा मल छैन साथीहरू है। यसको अलिकति माथि मल छ, त्यो माथि मल भएको कारणले गर्दा यसले चाहिँ अलिकति सोचेर लिन पनि ठाउँ पायो नि त, जसले गर्दा पनि यसरी फस्टाएको होला भन्ने कुराहरू मलाई लाग्छ है। मैले यसरी टिपिरहेको छु, तर कुनै कुनै चाहिँ अलिकति बिग्रिन पनि लागेको हो कि भन्ने कुराहरू पनि छन् है। ठिकै छ, केही छैन, बिग्रेर पनि खासै खासै आपत्ति नहोला होइन। त्यो भएको कारणले गर्दा हामीले यसरी देख्न सक्नुहुन्छ है, यस्तो मजाले फलिरहेको छ। म टिप्न चाहिँ गइरहेको साथीहरू है। धेरै यस्ता कलिला चाहिँ हामीले लगभग राखिदिनुपर्छ, किनभने यो फेरि पनि बढ्न समय चाहियो नि त उसलाई, त्यस कारणले गर्दा हो। यसको सिमीको रुख माथिसम्म फुल खेलेको, आहा, त्यहाँ माथिसम्म कति मजाले फुल खेल्दै बस्दै फुल खेल्दै बस्दै गइरहेको छ। र सँगसँगै हामीले यो पनि दुइटै, एउटा यो घर तरु रोपिदिएका छौँ, घर तरुल प्रशस्त मात्रामा पछि अहिले चाहिँ खान मिल्दैन, पछि यसको माथिको भाग नै खान मिल्यो, जराको भाग नै खान मिल्यो, एउटै रूपमा भएकोले गर्दा अलिकति धेरै देखिन सक्छ। म चाहिँ अहिले चाहिँ सिमी नै मजाले टिपिरहेको साथीहरू है। यसरी हाँगा चाहिँ नचुडाउनुहोस् है, हाँगा लगभग चुडिन सक्छ, त्यस कारणले गर्दा अलिकति जोगाएर नै टिप्ने प्रयास चाहिँ गरौँ है साथीहरू है। टिप्ने प्रयास गरौँ भन्न चाहन्छु सबै साथीहरूलाई है। यसरी चाहिँ हामीले टिप्दै गयौँ भनेदेखि चाहिँ अलिकति राम्रै हुन्छ, त्यति नराम्रो नहोला भन्ने कुराहरू छन् साथीहरू है। यसरी चुनाएर चट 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 टिप्नु है, फुडाङसँग भाँच्नु भयो भने त खासै खासै तपाईँको उपलब्धि पनि होला जस्तो मलाई लाग्दैन, किनभने यसको पनि त निश्चित आयु होला होइन, निश्चित समय होला होइन। तरकारी त एकैछिन कति छाक टिपिसकेको मैले, हेर्न यहाँभित्र हेर्न यस्तो मजाले यहाँ हेर्नु टिप्ने चाहिँ के अरे यस्तो उखाल्न भन्ने कुराहरू भइरहेको छ। कुनै कुनै चाहिँ हाँगा पनि काटिए है साथीहरू है। यो हाँगा चाहिँ खास मैले माथिल्लो भाग टिप्न खोज्दाखेरि भाँचिएको हो, त्यस कारणले गर्दा सरी नै भन्नुपर्छ यसको लागि चाहिँ। वा फेर्न पनि त रहेछ यी। फेरि त अलिक छिपेका हुन्छन्, फेरि त खासै खासै राखिरहनु पर्दैन होला भन्ने लाग्छ साथीहरू। यस्तो घारी घारी पनि टिप्छु म चाहिँ आज चाहिँ। हेर्न यहाँ हरेक कुराहरू चाहिँ देखाइरहेको छ। हामीले दैनिक रूपमा खाइराख्ने खानुहुने उपयुक्त कुराहरू तपाईँलाई विभिन्न भिडियोको माध्यममा तपाईँलाई मैले देखाइरहेको छु। केही चाहिँ बनाइसकेको थिएँ, यो अलिकति थोरै चुड्यो र सरी माग्नुपर्छ, मैले चुडाउनु हुँदैन थिएन, चुड्यो है, के गर्ने त अब चुडिहाल्यो। त्यसका लागि पनि हामीले क्षमै चाहनुपर्छ होइन। एक दुईवटा अलिकति छान्छु ठुल्ठुला, त्यहाँबाट फेरि एक दुई हप्तामा फेरि एक हप्ता लाग्दैन, 3 दिन 4 दिनभित्रमा हुन्छ यो। यतापट्टि बोडी पनि यस्तै भइरहेको थियो होइन, बोडी बोडी है साथीहरू, के छन् छन् त्यसलाई लहरामा त हेर्नुहोस् है प्रशस्त मात्रामा। एक दुईवटा आजलाई पुग्छ पनि होला सायद है, धेरै पनि ननिमाटौँ, छ भन्दैमा धेरै पनि निमाट्नु हुँदैन क्या साथीहरू है। अलिकति हामीले विचार पुऱ्याएर पनि निमाट्नु पर्ने हुनसक्छ नि त, धेरै कुराहरू त अलिकति विचार पुऱ्याएर हामीले अलिकति निमाट्न सक्यौँ भने त राम्रै हुन्छ नि त। यति टिप्यौँ फेरि भोलि टिप्न सक्छौँ, दिनको एक छाक टिपेर पनि हुँदैन। त्यस कारणले गर्दा हामीले आज यति नै टिप्न चाहन्छौँ है साथीहरू, देख्न सक्नुहुन्छ। ल मैले चाहिँ आज यति टिपेको छु। हेर्नुहोस् यो एरियामा अलिकति जुगा चाहिँ बढी लाग्छन् है, जुगा चाहिँ अलिकति विचारै गर्नुपर्छ साथीहरू है। सबै साथीहरूले अलिकति विचार गर्नुपर्ने कुरो भनेको यहाँ जुगाको हो होइन। जुगाबाट हामी जोगिन सक्यौँ भने लगभग जोगियो नै भन्नुपर्छ है साथीहरू है त।
ल आजलाई मैले यति नै टिपेँ है साथीहरू, ल भन्न चाहन्छु। र सबै साथीहरूले यही तरिकाबाट सिमी जुनसुकै समय पनि फलाउन सक्नुहुन्छ भन्ने कुरालाई हामीले उद्देश्यका लागि खास चाहिँ यो भिडियो हामीले प्रस्तुत गरिरहेका हौँ। ल ओके, thank you सबैलाई।